Hello, welcome to my vlog. आज चाहिँ हामी पेप्सिकोला टाउन प्लानिङतिर घुम्न जाँदैछौँ। छोरी, भाइ र म। अनि नानीहरूले चाहिँ घाम लागेको थियो बाहिर, त्यही भएर कफी त्यो कुल्फी खाने भनेर कुल्फी खाँदैछ। हामी चाहिँ हिँड्दै हिँड्दै गएको, त्यही नजिकै हो, त्यही भएर हिँड्दै हिँड्दै गइरहेको छौँ, गफ लडाइ लडाइ।
यो माघको 2 गते पनि होइन चिसो खाँदै चाहिँ पल्लवी राई। हामी चाहिँ अहिले कहाँ हिँडेको भन्दा टाउन प्लानिङ हिँडेको। लामो एक हप्ताको बिदा थियो, त्यही भएर बोरिङ भएर हिँडेको। खासमा घाम ताप्नु हिँडेको, त्यहाँ सुन्तला गएर घाम ताप्दै खानु पर्ने।
टाउन प्लानिङभित्र पार्क बनिरहेको रहेछ, अनि हामी चाहिँ त्यहाँभित्र छिर्यौँ अनि यसरी भिडियो खिच्यौँ।
पार्क चाहिँ यस्तो बन्दैछ होइन, यहाँ दिदीहरूले सफा गर्दै हुनुहुन्छ। अनि केटाहरू दुईजना केटाकेटीहरू यहाँ बसिरहेको छ, अनि अरू मान्छेहरू पनि छिरिरहेको देखेर हामीले छिरेको। पछि व्यवस्थित बनेपछि टिकट सिस्टम हुन्छ होला सायद, मेबी भयो भने राम्रो हुन्छ, आय आर्जनको स्रोत पनि हुन्छ। हामी चाहिँ यहाँ आइपुग्यौँ गार्डनमा होइन, अब छिरेको भित्र।
अब हामी चाहिँ यहाँभित्र गार्डनमा घाम ताप्ने ठाउँ रहेनछ, अनि त्यहाँ पारी पुल तरेर पारी जाने, पारी घाम ताप्ने सुन्तला खाने भनेर हामी पुलतिर जाँदैछौँ। पारीतिर मान्छे थुप्रो घाम तापेर बसिरहेको रहेछ, त्यतै हिँडेको।
छोरी अनि मेरो भाइ गाइजहरू हेर्नुहोस्।
अब हामी चाहिँ पुल तरेर जाँदैछौँ, छोरीले भिडियो खिच्दैछ, अनि हामी पुल तरेर अगाडि बढ्यौँ। अनि यहाँ चाहिँ सुन्तला किन्यौँ, 130 रुपियाँ किलो रहेछ। अनि हामी तल गएर बस्यौँ, बसेर चाहिँ चटपटे, क्रेकर, सुन्तला, पानी बिचमा राख्यौँ। अनि हामी घाम ताप्दै ताप्दै गफ गर्दै गफ गर्दै खान थाल्यौँ। यो चाहिँ चटपटे, चटपटे मिठो छ। अनि हामी चाहिँ गफ गर्दै गर्दै सुन्तला खायौँ, अनि यो चिप्सहरू खायौँ। अनि वरिपरि पनि मान्छेहरू थुप्रो बसिरहेका थिए। अनि बदाम किन्यौँ, अनि बदाम चाहिँ थोरै किन्यौँ, तर कस्तो मिठो रहेछ। हामीले अगाडि नै अगाइसकेको थियौँ चटपटेले सुन्तलाले, त्यही भएर बदाम थोरै किन्यौँ। अनि बदाम पनि खायौँ, मिठो रहेछ तर 30 रुपियाँको बदाम। अनि खाइसकेपछि हामीले बोतल फ्लिप च्यालेन्ज खेल्यौँ। मैले 6 पटक नन स्टप हानेर मैले चाहिँ जितेँ। भाइहरूले गरेको चाहिँ भिडियो खिचेको छैन खासै। अनि 6 पटकसम्म मैले चाहिँ हानेँ। बोतल
फ्लिप च्यालेन्ज, दिपेशले बसाएको बोतल, ऊ त्यो हामीले खाएको सुन्तलाको बोक्रा जाँदा मिल्काउनु पर्ने कहाँनिर छ थाहा छैन। ओके।
अनि दिपेशले चाहिँ फ्लिप गरेको बोतल ट्याक्कै 60 डिग्रीको कोणमा ढल्केको छ। अब हामी चाहिँ फर्केको, अनि बाटोमा ढुङ्ग्री किन्यौँ, केटाकेटीहरू खायो खाने भन्यो, ढुङ्ग्री किनेर हामी फर्केको।
गाइजहरू हामी चाहिँ फर्किँदैछौँ होइन, अनि केटाकेटीहरू ढुङ्ग्री खाँदैछ। हामी चाहिँ अब फर्केको, अब चाहिँ घर जाने हो। घर जाँदा बाटोमा चटपटे यिनीहरूले अघि अघाएन अरे, अनि चटपटे लिएर जाने भनेर भन्दैछ। अनि त्यहाँदेखि चटपटे लिएर जाने, घर जाने। अब घरमा गएर चाहिँ घाम तापिहाल्यो दिनभरि। अनि चना भिजाएको छु, चना अन्डा उसिन्ने, खाने, त्यसपछि पढ्ने पढ्ने नपढ्ने सुत्ने। यति बेला 5 बजिसकेको छ। केटाकेटीहरू मक्ख परेर हिँडिरहेको छ। Thank you so much for watching my video. हजुरहरूलाई भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला।